नेपाली राष्ट्रिय क्रिकेट टिमले आज आफ्नो हङकङ सिरिज अन्तर्गत पहिलो खेल कतार विरुद्ध बिहान 6:45 खेल्दैछ। यी तीन खेलाडीहरू नन्दन यादव, साहब आलम र बासिर अहमद कति खेल खेल्न पाउँछन् त्यो थाहा छैन, तर जति खेल खेल्न पाउँछन् यस सिरिज अन्तर्गत उनीहरूले आफ्नो स्ट्रगल, मेहनत र टिमबाट बाहिर रहनुको पीडालाई अब साबित गर्ने बेला आएको छ। र विशेष गरी यी तीन खेलाडी, एक नन्दन यादव, एक बासिर अहमद र यी साहब आलम, यी तीन खेलाडीहरूले यस सिरिजमा जति पनि खेल खेल्ने मौका पाउँछन् त्यो खेलमा हामी उनीहरूको राम्रो प्रदर्शन हेर्न चाहन्छौँ। त्यो उनीहरूले साबित गर्नुपर्नेछ, किनभने उनीहरू नो डाउट उत्कृष्ट खेलाडीहरू रहेका छन्। नन्दन यादवले साबित गर्नु छ, उनी अस्ट्रेलिया छोडेर नेपाल आएर उनी पहिला पनि नेपाली स्क्वाडमा परेका खेलाडी हुन् र नेपाली स्क्वाडमा पर्दै गर्दाखेरि त्यो बेला चान्स नपाउँदाखेरि कस्तो फिल भएको थियो र नेपाल छोडेर एउटा क्रिकेट खेल्ने जुन एउटा आफ्नो इच्छा थियो त्यो इच्छालाई मार्दै पनि उनी अस्ट्रेलिया पुगेका थिए र त्यो समयमा अस्ट्रेलियामा गएर क्रिकेट खेल्दै गर्दा, प्र्याक्टिस गर्दै गर्दा उनी त्यो समयमा पनि नेपाल आएर खेल्न चाहन्थे र यो उनको लागि एउटा ठुलो प्लेटफर्म हुनेछ। र किन उनी अस्ट्रेलिया छोडेर आए? उनलाई नेपालमा जुन एउटा डोमेस्टिक क्रिकेटमा उनले गरेको प्रदर्शन छ, नेपाल प्रिमियर लिग, त्यसमा उनको शानदार प्रदर्शनले उनले मौका पाएका छन् र यो मौकालाई उनले सदुपयोग गर्न जरुरी छ। उनले क्यानलाई एउटा गलत साबित गर्न जरुरी छ। गलत यस अर्थमा कि पहिला पनि उनलाई स्क्वाडमा राखिएको थियो, तर त्यो स्क्वाडमा राख्दा उनले एक खेल पनि खेल्न पाएका थिएनन् र त्यो चाहिँ क्यानको गल्ती रहेछ भन्ने कुरा अब यस हङकङ सिरिजबाट जति पनि खेल खेल्न पाउँछन् त्यसलाई चाहिँ रङ साबित गर्नुपर्नेछ र आफू स्क्वाडमा हुनुपर्ने थियो भन्ने साबित गर्नुपर्नेछ। नो डाउट नन्दन यादव नेपालको one of the best bowler पनि हुन सक्छन् भविष्यको, किनभने उनीमा त्यो क्यापेबिलिटी छ र त्यसलाई साबित गर्नुपर्ने यो एउटा ठुलो अवसर हङकङ सिरिजमा आएको छ। अस्ट्रेलियामा बस्दा कस्तो फिल भएको थियो, क्रिकेटबाट टाढा हुँदा कस्तो फिल भएको थियो र अब फेरि स्क्वाडमा आउँदा कस्तो फिल भएको छ र अब आफ्नो पर्फर्मेन्स, राम्रो पर्फर्मेन्स गर्दै फेरि राष्ट्रिय टिममा पर्न उनलाई एउटा ठुलो अवसर आएको छ। लगातार क्रिकेट खेल्ने एउटा ठुलो अवसर आएको छ र यो अवसर हङकङ सिरिजले दिएको छ। यसमा उनले आफूले आफूलाई साबित गर्नुपर्छ। यसैगरी साहब आलम र बासिर अहमद, उनीहरूले आफ्नो अन्तर्राष्ट्रिय खेल 2022मा खेलेका थिए। त्यस यता लगभग झन्डै 3 वर्षको अवधिमा उनीहरू राष्ट्रिय टिममा परेका छैनन्, खेल्न पाएका छैनन् र अब उनीहरूले पनि एउटा साबित गर्नुपर्ने बेला आएको छ। उनीहरू पनि त्यो स्थानको लागि डिजर्भ गर्थे भन्ने कुरा चाहिँ साबित गर्नुपर्ने बेला आएको छ। हार्डवर्क, उनीहरूले जुन हार्डवर्क गरेका छन् यो अवधिमा 3 वर्षसम्म राष्ट्रिय क्रिकेट टिममा पर्नको लागि र जुन अहिले क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले उनीहरूलाई एउटा ठुलो अवसर दिएको छ हङकङ सिरिज, र यो यही हङकङ सिरिज हो जसले गर्दा अब उनीहरूले आफ्नो राष्ट्रिय टिममा पनि अब हुने cricket world cup league 2 cycle अन्तर्गत लगायत अन्य खेलहरूमा रेगुलर राष्ट्रिय टिमबाट खेल्ने मौका पाउन सक्छन्। र उनीहरूले जुन डोमेस्टिक क्रिकेटमा प्रदर्शन गरेका छन्, PM कपमा, नेपाल प्रिमियर लिगमा, जय ट्रफीमा, त्यसलाई चाहिँ अब एक्जिक्युट गर्ने बेला आएको छ र त्यही पर्फर्मेन्सको आधारमा यति बेला उनीहरू राष्ट्रिय टिममा छन्, हङकङ सिरिजमा छन् र अब यसलाई सदुपयोग, बेस्ट अपर्च्युनिटी हो यो उनीहरूको लागि र यसलाई सदुपयोग गर्नुपर्ने देखिएको छ र उनीहरूको प्रदर्शन, आफ्नो शानदार प्रदर्शन गर्न उनीहरूलाई जरुरी छ, जसले गर्दा उनीहरू जस्तो खेलाडी नन्दन यादव जसले धेरै त्यागहरू गरेका छन्, बासिर अहमद, साहब आलम जस्ता खेलाडीहरू जसले रेगुलर डोमेस्टिक क्रिकेटमा पर्फर्मेन्स दिइरहेका छन्, अस्ट्रेलिया छोडेर नेपाल आएका छन्, उनीहरूलाई राष्ट्रिय टिममा आफ्नो स्थान बनाउन यो हङकङ सिरिजले एउटा ठुलो भूमिका खेल्नेछ। हामी चाहन्छौँ, हामी नेपाली क्रिकेट फ्यानहरू चाहन्छौँ यतिको ब्याट्सम्यान, यतिको बलर नेपाली राष्ट्रिय क्रिकेट टिममा हुनुपर्छ र त्यो अवसर उनीहरूले पाएका छन्। अवसरलाई उनीहरूले फुल युटिलाइज गर्नुपर्ने देखिएको छ। तपाईहरुलाई यी तीन खेलाडीहरू बासिर अहमद, नन्दन यादव र साहब आलम, यी तीन खेलाडीहरूको प्रदर्शन कस्तो रहला जस्तो लाग्छ हङकङ सिरिजमा? आफ्नो प्रतिक्रिया राख्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गर्नुहोला। र आज हुने खेल STYX स्पोर्टबाट नेपालले कतारसँग बिहान 6:45 नेपाली समयअनुसार खेल्दैछ, त्यसलाई लाइभ हेर्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।